1000 गोर्खाली सेना ड्याङ्ग खुकुरी नचाउँदै जान भने पुरै बिहार ब्याक हुन्छ। हेर्नुहोस्, उता दिल्लीपट्टि लाग्छ। यो शक्ति छ क्या गोर्खालीमा। हेर्नु
खुकुरी नचाहेर यो त मान्छेले अलिकति अब सुन्दाखेरि रमाइलो मान्छन् होइन, तर यथेष्टमा विश्वास गरेको छैन। कमेन्ट पनि आएको छ।
तपाईँहरू, यही त अहिले त्यो 32 जना केले मारो, केले मारो भाइ?
होइन, केले मार्यो होइन कि मैले भन्न खोजेको चाहिँ होइन, मैले भन्न खोजेको चाहिँ
हो, त्यहाँ बन्दुक थियो, बन्दुक थियो। यहाँ सुन्नुहोस्, गोर्खाली सेना भनेको के हो? जब मानिलिउँ हाम्रो तराईबाट माथि उक्लियो, तपाईँको इन्डियन सेना ट्याङ्क लिएर आयो, त्यो ट्याङ्क हामी खुकुरीले खोज्छ, बन्दुक पड्काउनु पर्दैन। छापामारी युद्ध गर्ने हो, ट्याङ्कभित्र घुस्ने हो, हान्ने हो, ट्याङ्कै खोज्ने हो। माथि मसिन गन छ, तल भरुवा बन्दुक छ, भरुवा बन्दुकवालाले माथि ताकेर भनौँ, है त्यो बन्दुक फ्याँकेर फ्याँक्छ, तल फ्याँक नत्र तँलाई मार्छु म। उसको आत्मविश्वास छैन, बन्दुक फ्याँकेर तल आयो, तल आएपछि उसले हानिदियो मारिदियो टुटा बन्दुकले, उसको बन्दुक हातमा लियो। हेर्नुहोस्, इच्छा शक्ति भनेको यो हो। यो खुकुरीको जुन सेप छ नि, यो कर्भ स्टाइलको जुन खुकुरीको सेप बनाइएको छ, यो हाम्रा विश्वकर्माले बडो अनुसन्धान गरेर मनोवैज्ञानिक किसिमले बनाएको हतियार छ क्या यो। यो हतियारलाई तपाईँ सामान्य रूपमा नलिनुहोस्। यो हतियार जब तपाईँ तरबार समाउँदा पनि जुन ऊर्जा छ त्यो आउँदैन क्या तपाईँलाई। इन्डिया डाइरेक्ट भिड्न आयो भने इन्डिया टुक्रिन्छ, उसलाई थाहा छ यो। नेपालमा भिड्न आउने बित्तिकै, यहाँ सैनिक लिएर आउने बित्तिकै इन्डिया टुक्रिन्छ, उसलाई यो थाहा छ। सिम्बोलिक रूपमा हामी खुकुरी देखाउँछौँ र त्यो दिल्लीतिर खुकुरी ताकेर हामी गर्जिने हरेक युवाहरूले सिंह जस्तो यो भित्रको जुन पावर छ त्यसलाई निकाल्नको लागि एउटा गर्जना गर्ने यो कार्यक्रम छ। बच्चा मार्ने कि सिंह मार्ने, यो दूतावास भनेको त बच्चा भयो नि। अब यसलाई देखाउनु पर्ने के कुरा छ? तपाईँ दिल्लीमा देखाउने हो नि, देखाइसकेपछि त यसलाई नजरअन्दाज गर्नुपर्छ, यसको धेरै महत्त्व दिएर यसलाई समाचार बनाउनु हुँदैन।
भनेपछि नेपालीहरूले त्यसका विरुद्धमा भारतको झन्डा जलाउनु आवश्यक छैन।
भारतको झन्डा जलाएर केही पाउने होइन। हामीले त लिम्पियाधुरा, लिपुलेख र कालापानीबाट भारतीय सेना पो लखेट्ने हो त। एउटा राज्यसँग जे जे कुराको आवश्यकता पर्छ त्यसमा आर्मी सबै कुरामा सशक्त भएर बस्नुपर्छ।
हिजोको दिन
भोलि ड्राइभर यो देशमा कुनै आन्दोलन गरे, यो देशमा ड्राइभरहरूले आन्दोलन गरे भने त्यो देशमा सबै गाडीहरू निकालेर कुदाउन सक्ने गरी आर्मीको जवानहरू तयार भएर त्यो ड्राइभिङ पनि सिकेर बसेको हुनुपर्छ। बन्दुक मात्रै चलाउँदैन देशको सेनाले, देशको सेनाले निर्माण पनि गर्छ। नेपालको सेनालाई बदनाम गर्न खोज्ने यी तत्त्व भनेका इन्डियाबाट परिचालित तत्त्वहरू हुन्। शशि श्रेष्ठ जस्ता, ती राम कार्की जस्ता, रामशरण महत जस्ताहरू अहिले बोलेका बोलेकै छन्, यो देशको सेना घटाउनुपर्छ, यही कोरोना लागेको बेला हो घटाउने भनेर यिनीहरू सुनियोजित रूपमा लागेका छन्। यी गद्दारहरूलाई चुनौती दिनको लागि पनि हामी जनताले सेनालाई शक्ति प्रदान गर्नुपर्छ। युद्ध त हुन्छ नै, हेर्नुहोस् तपाईँले युद्ध अहिले गर्छु भोलि गर्छु भनेर मात्र होइन, युद्ध अवश्यम्भावी छ, युद्ध हुन्छ। यो समितिको काम केही छैन,
समितिले यो पास गरेको भएन, मिलेन कुरा भन्यो भने
त्यसको टाउको फुट्छ, जनताहरूले झुन्ड्याउँछन् त्यसलाई टुँडी खेलमा ल्याएर। यहाँका केही महाविद्वान भनेका मूर्खहरू कुरा त गर्छन्, हामीले कोहीसँग लड्नु नै छैन, इन्डियासँग लड्नु नै छैन, लड्ने नै इन्डियासँग हो हामीले एक दिन, उपाय नै छैन हाम्रो इन्डियासँग नलडिकन। थोत्रा सामान किनेर, लिपस्टिक किनेर, यहाँका यी नक्कली लिपस्टिक किनेर, गाडी किनेर यहाँका डलर सिद्धिएका छन्। डलर अहिले हामीसँग छैन। कति डलर छ एकचोटि त्यहाँ माग भन्नु पनि पर्छ, सूचना पनि लिनुपर्छ। अहिले नेपालमा कति मौजात छ यो डलर, त्यो पनि बुझ्नु छ, मैले बुझ्न बाँकी छ यो चाहिँ। अब भन्न त मानिसहरूले युद्धको उन्मादको कुरा हो, कहाँ भारतसँग लड्न नलडिकन थाहा हुन्छ को कति शक्तिशाली छ भनेर। यहाँ गोर्खाली सेनासँग संसारमा कसैले लडाइँ गर्न सक्दैन। लट्ठी हानेरै मारे त्यति त, लट्ठी हानेरै मारे होइन, लट्ठी र मुड्की हानेर।
32 जना मरेको लठी हानेर हो,
अब बन्दुक हाने भए के हुन्थ्यो होला हेर्नुहोस्, त्यहाँ गोली हाने छैन, कहाँको गोली हान्छ, सबै रड र डन्डा हानेर मारेको।
तर गोली हानेर मारेको छ। पुण्य प्रसाई सर, यहाँलाई फेरि पनि हार्दिक स्वागत छ।
धन्यवाद छ सर।
पछिल्लो समय नेपाली झन्डा जलाएको कुरो छ भारतका मुसलमानहरूले होइन, भिडियोमा तपाईँले देख्नुभयो, मैले तपाईँलाई देखाएँ पनि। के छ यसमा प्रतिक्रिया हजुरको, यो के गर्न खोजिँदैछ? तपाईँले पनि नै आफ्नो इन्टरभ्यूमा भन्नुभएको थियो कि एसियालाई युद्धभूमि बनाउन खोजिँदैछ विभिन्न शक्तिहरूबाट होइन, त्यो पनि प्रयास हुँदैछ, के हो त यसको कुरा चाहिँ?
यो भनेको आरएसएसको यो सुनियोजित षड्यन्त्र हो। यो उनीहरूले सुनियोजित रूपमा नेपालका हिन्दूहरू, नेपालका मानिसहरूलाई मुसलमानको विरुद्धमा भड्काउन खोजेको हो यो, होइन। त्यसकारण यसमा कुनै पनि नेपालीले उत्तेजित हुनुपर्ने कुनै जरुरी छैन। यो उनीहरूको यो सुनियोजित षड्यन्त्र भएकोले यस्ता कुराहरूमा हामीले गम्भीरतापूर्वक लिएर यसमा हामीले कुनै पनि किसिमको क्रिया प्रतिक्रिया गर्नु हुँदैन। हामीले कुन नियतले गरिँदैछ कुनै कुरा त्यो बुझ्नुपर्छ। र यो इन्डियामा यसै पनि मुसलमानहरूप्रति एकदमै नराम्रो धारणा राख्छ आरएसएसले, र अहिले यिनीहरूको शक्ति जो छ, यिनीहरू मुसलमानलाई पेलेर जान चाहन्छन् र 30 करोड मुसलमानहरू अब एकदमै इन्डियामा खतरामा पर्ने स्थिति सिर्जना भएको छ। र ती कुनै पनि मुसलमानहरूले यो सत्ता, यो इन्डियाको अहिलेको सरकारको समर्थन गर्न सक्दैनन्, नैतिक रूपमा पनि सक्दैनन्। यदि गरे भने ती मुसलमान नै होइनन्। त्यसकारण यो हामीलाई मुसलमानप्रति भड्काउनको लागि र कुनै यस्ता एक्टिभिटी नेपालीहरूले गरून् मुसलमानप्रति, तराईमा दङ्गा फैलाउनको लागि, काठमाडौँमा हाम्रा ठुला ठुला मस्जिदहरू हामीले जुन बनाएर सहिष्णुताका साथ धार्मिक हाम्रो सहिष्णुता अपनाएर बसेका छौँ हामी, यो बिथोल्नको लागि उनीहरूले यो षड्यन्त्र गरेका हुन् र यो हामीले सुरुमै बुझेर यसलाई नजरअन्दाज गर्नुपर्छ। यसको धेरै महत्त्व दिएर यसलाई समाचार बनाउनु हुँदैन।
भनेपछि नेपालीहरूले त्यसका विरुद्धमा भारतको झन्डा जलाउनु आवश्यक छैन,
भारतको झन्डा जलाएर केही पाउने होइन। हामीले त लिम्पियाधुरा, लिपुलेक र कालापानीबाट भारतीय सेना पो लखेट्ने हो त, उसको झन्डासँग हामीलाई के मतलब छ?
बरु चाइनासँग सिक्दा हुने भयो कसरी लिनुपर्छ आफ्नो भूमि भनेर पछिल्लो दृष्टान्त हेर्दा।
होइन, चाइनाले त अब चाइनासँग सिक्ने भन्दा पनि हामी आफैसँग कला छ। हेर्नुहोस्, हामीले चिनसँग केही सिक्नु पर्दैन। हामी चिनसँग लडेका पनि जाति हौँ, त्यसकारण हामीले चिनसँग पनि सिक्नु पर्दैन, भारतसँग पनि सिक्नु पर्दैन, अमेरिकासँग पनि सिक्नु पर्दैन। यो देश कसरी जोगाउने भन्ने कुरा यहाँको हरेक युवालाई, बच्चा बच्चालाई थाहा छ, यो देशको आर्मीलाई थाहा छ, यो देशका सशस्त्रलाई थाहा छ र उहाँहरूले हामी सबै मिलेर यो देश जोगाउने हो।
नेपाल आर्मी आजको डेटमा त त्यो ल्याकत राख्दैन नि सर, त्यो के पेट्रोल पम्प खोल्ने, ठेकापट्टा गर्ने, गोराफार सदर गर्ने।
कसले भन्यो तपाईँलाई? यस्तो वाहियात कुरा नगर्नुहोस्। हेर्नु, भोलि देशलाई अप्ठ्यारो पर्यो, यहाँ इन्डियाका एजेन्टले मात्रै पेट्रोल पम्प खोलेका रहेछन् भने भोलि देशमा पेट्रोलको ऊ पऱ्यो भने त्यो बेला चाहिन्छ चाहिँदैन पेट्रोल पम्प, त्यो बेला आर्मी चाहिन्छ चाहिँदैन। आर्मीका सबै कुराहरू आर्मीसँग स्ट्यान्ड बाई हुनुपर्छ। एउटा राज्यसँग जे जे कुराको आवश्यकता पर्छ त्यसमा आर्मी सबै कुरामा सशक्त भएर बस्नुपर्छ।
हिजोको दिन
भोलि ड्राइभर यो देशमा कुनै आन्दोलन गरे, यो देशमा ड्राइभरहरूले आन्दोलन गरे भने त्यो देशमा सबै गाडीहरू निकालेर कुदाउन सक्ने गरी आर्मीको जवानहरू तयार भएर त्यो ड्राइभिङ पनि सिकेर बसेको हुनुपर्छ। बन्दुक मात्रै चलाउँदैन देशको सेनाले, देशको सेनाले निर्माण पनि गर्छ। यो कुरा बुझ्नुहोस्। त्यसकारण निर्माण गर्ने सेनाले बाटो बनाउँछ। बाटो नबनाएको भए अहिले यो फास्ट्याग कसले लान्थ्यो? इन्डियाले लान्थ्यो। बन्थ्यो? कहिले पनि बन्दैन थियो जिन्दगीभरिमा।
तर त्यही भारतको प्रेसरले त्यो फास्ट्याग त बन्द छ नि।
त्यसकारण बन्द छ, कति दिन बन्द हुन्छ फास्ट्याग? त्यो त बन्छ नि, हामी बनाउँछ नि, सुरु गरेको छ नि नेपाली सेनाले, गर्छ, बन्द हुँदैन।
इन्डियन सेक्युरिटीलाई हार्म हुने भएर त्यसलाई विभिन्न दिमाग लगाएर चाहिँ त्यो बन्द गरिएको अवस्था छ।
त्यो खुल्छ, त्यो खुल्छ, हामीले दबाब दिनुपर्छ। त्यो सबै कुरा ठिक ढङ्गले कामहरू हुन्छन्। नेपालको सेनालाई बदनाम गर्न खोज्ने यी तत्त्व भनेका इन्डियाबाट परिचालित तत्त्वहरू हुन्, यी एजेन्ट हुन्, रका एजेन्ट हुन्। यो अहिले सुनियोजित रूपमा यो देशको सेनालाई कमजोर पार्नको लागि अझ त्यहाँ त विधेयक लगिँदैछ। हेर्नुहोस्, विधेयक लगेर यो देशको सेना घटाउनुपर्छ भन्ने सम्मको शशि श्रेष्ठ जस्ता, ती राम कार्की जस्ता, रामशरण महत जस्ताहरू अहिले बोलेका बोलेकै छन्, यो देशको सेना घटाउनुपर्छ, यही कोरोना लागेको बेला हो घटाउने भनेर यिनीहरू सुनियोजित रूपमा लागेका छन्। यी गद्दारहरूलाई चुनौती दिनको लागि पनि हामी जनताले सेनालाई शक्ति प्रदान गर्नुपर्छ र हामीले शक्ति प्रदान गरेको, नैतिक रूपमा समर्थन गरेको सेनाले यो देशको रक्षा गर्छ। त्यसकारण सेनाका विरुद्धमा बोल्ने राष्ट्रघाती हुन्, तिनीहरूमाथि हरेक जनताले निगरानी र कारवाही गर्नुपर्छ।
मैले भन्न खोजेको चाहिँ चीनले जसरी चाहिँ लद्दाखमा आफ्नो सीमा यो हो भनेर चाहिँ घम्साघम्सी हुँदै गर्दा युद्ध छेड्यो नि, नेपालले पनि त्यो छेड्नुपर्छ भन्ने खालको जनमत आइरहेको छ। तपाईँ के भन्नुहुन्छ?
युद्ध त हुन्छ नै। हेर्नुहोस्, तपाईँले युद्ध अहिले गर्छु भोलि गर्छु भनेर मात्र होइन, युद्ध अवश्यम्भावी छ, युद्ध हुन्छ, यसमा कुनै दुई मत छैन। हेर्नुहोस्, होइन, अब लिम्पियाधुरा, लिपुलेक र कालापानीबाट उसले आफ्नो सेना हटाएन भने यो रोकेर रोकिनेवाला छैन।
नेपाल र भारतको युद्ध हुन्छ,
हामीले लड्नुपर्छ र त्यसको लागि, त्यही तयारीको लागि हामी एकदम प्रतिरक्षा गर्न सक्ने हुनको लागि, सशक्त हुनको लागि हामीले त्यही भनेर मैले बारम्बार सचेत नेपालीले आवाज उठाएको हो। यो देशको सेनालाई सर्वशक्तिमान बनाउनको लागि यो देशमा केपी ओलीले अब एउटा निर्णय मन्त्री परिषदबाट गराउनुपर्छ। प्रधानमन्त्रीले यो देशको सेनालाई सर्वशक्तिमान बनाउनको लागि हतियारहरू किन्नको लागि एउटा निर्णय गर्नुपर्छ, साङ्केतिक रूपमा सुरु गर्नुपर्छ। त्यो दबाब पर्छ इन्डियालाई, त्यसले दबाब पर्छ। र
तर केपी ओलीले त सदनबाट चाहिँ नक्सा त पास गरे, तर त्यसको चाहिँ त्यो नक्साको यथेष्ट जानकारी अझ पाउनको लागि समिति बनाएका छन्। त्यो समितिमा फेरि कस्ता मान्छेहरू छन् हेर्नु भएको छ त?
मलाई थाहा छ विष्णुजी, विष्णु उप्रेती भन्ने एकजना हुनुहुन्छ, उहाँसँग मेरो साथी पनि हो, म राम्ररी चिन्छु उहाँलाई। उहाँ राष्ट्रभक्त मान्छे हो, बनाउनुहुन्छ उहाँले, उहाँ राम्रो गर्नुहुन्छ। एक अब उहाँले टिम पो हुने हो त, एउटा मान्छेले एउटा मान्छेको मात्रै पुरै भर पर्ने होइन, टिम बनाउने हो, गर्ने हो। त्यसकारण अब के हो भने यो भनेको चाहिँ इन्डियासँग वार्ता गर्नको लागि यो खोजेको मात्र हो। हामीले त पास गरिसक्यौँ, अब त हामीले त कुटनीति गरेको हो यो भनेको।
भोलि त्यो समितिले यो पास गरेको भएन, मिलेन कुरा भन्यो भने
यो समितिको काम केही छैन, त्यसको टाउको फुट्छ, जनताहरूले झुन्ड्याउँछन् त्यसलाई टुँडी खेलमा ल्याएर। पास गरेको हुँदैन, हाम्रो भूमि कसरी हुँदैन? अब संविधानमा 2/3 बहुमतले सर्वसम्मतले पास गरेको कुरा कुनै माइकालालले अब त्यो एउटा रिपोर्ट दिएको भरमा हुन्छ?
जब पासै भइसक्यो भनेपछि समिति चाहिँ किन बनाएको नि?
समिति बनाएको भनेको कुटनीति गर्दैछौँ है हामी भनेर, अब कुटनीति पनि गर्नु पऱ्यो नि त भारतसँग त, यो पनि हामीले उसको जस्तै खेल गरेको हो क्या, चाल त चल्नु पऱ्यो नि त अलिकति। अब लडेको लडाइ गर्नु भएन, एकछिन बिसाउन त, अब यसको पनि हेरौँ यसको चालहरूको के हुन्छ इन्डियाको, हेर्नलाई यो राखिराखेको हो। हामी वार्ता गर्न पनि तयार छौँ है भन्नको लागि यो बनाइदिएको। यसले केही गर्नेवाला छैन, यसले रिपोर्ट दिए पनि केही छैन, त्यो टोकरीमा जाने हो। यसको रिपोर्ट भनेको तपाईँ ढुक्क हुनुहोस्, डस्टबिनमा बस्ने हो, यसको केही काम छैन त्यो रिपोर्ट। अब हाम्रो जमिन हो, बच्चा बच्चालाई थाहा छ लिम्पिया। अब तपाईँ पहिलो कुरा के हो भने त्यो काला हाम्रो सिमाना काली नदी हो भनेको छ, त्यहाँ लगेर एउटा तपाईँलाई भैँसी लिएर जानुहोस्, एउटा भैँसी लिएर जानु भने त्यो आल बस्दा पनि त्यो ठुलो भङ्गालोपट्टि बस्दै बस्दैन। पानी खानलाई एउटा गोरु गयो भने पनि त्यही ठुलो भङ्गालोपट्टि जान्छ। त्यो त गोरुलाई र भैँसीलाई त थाहा हुन्छ भने यो सिमाना यहाँ हो भनेर मान्छेलाई थाहा हुँदैन। त्यसकारण यो कुरै छैन, यो विवादको विषय नै होइन। इन्डियाले पावर देखाएर नेपाललाई जबरजस्ती पेल्न खोज्या हो। हामी नपेलिने चट्टान जस्तो अठोट लिएर अडान लिएर बसिसकेपछि ऊ हच्किन्छ। अब उसले हामीलाई चाल खेल्छ। हेर्नुहोस्, महेन्द्रको पालामा पनि यसले चाल खेल्यो। हाम्रो कङ्क्रिट सम्बन्ध बनाएका थिए महेन्द्रले। अब म कम्युनिस्टै भए पनि हुन्छु तर मेरो देशको रक्षा हुनुपर्छ भनेर चाइनाको माओसेतुङसँग बडो राम्रो सम्बन्ध बनाएका थिए। तर के गरिदियो इन्डियाको लालबहादुर शास्त्री आएर अब पठाइदियो नेहरूले शास्त्रीलाई। शास्त्रीलाई आएर यहाँको राजदूतलाई पहिला खुट्टा धुन लगायो। हेर्नुहोस्, महेन्द्रको खुट्टा धोयो, महेन्द्रको पुरा खुट्टा धोयो राजदूतले। अहिले त राजदूत उपर खुट्टी लाएर बस्छ नि, त्यो बेला त खुट्टा धोयो। हेर्नुहोस्, खुट्टा धोएर लालबहादुर शास्त्री आयो। लालबहादुर शास्त्री आएर तपाईँ अब कहाँ यो पुरै इन्डियाको राजा बन्नु पऱ्यो, पुरै इन्डिया नेपाल पनि हामी त्यहीँ उ गरौँ, इन्डियाको राजा बन्नु पऱ्यो, राज संस्था पुरै इन्डियाको हिन्दू राजा भएर बस्नु पऱ्यो भनेर महेन्द्रलाई फुर्क्याइदियो। अब मोटो बुद्धि महेन्द्र फस्यो हेर्नुहोस्। अनि त्यस पछाडि के गर्यो महेन्द्रले? गल्ती गर्यो।
मोटो बुद्धि
अब फसेर यो तराई क्षेत्रमा जुन चाइनालाई नेपालको पेट्रोल निकाल्नको लागि दिएको थियो त्यहाँबाट स्वाट्टै उसको सुरक्षा भनेर निकालिदियो। हेर्नुहोस्, अब इन्डियनलाई दियो। त्यो कहिले बनेन, सकिए, त्यहाँका बाटा पनि बनेनन्, ध्वस्त भयो। त्यहाँदेखि कमजोरी गरेका छन् महेन्द्रले पनि। पहिला उनको नीति ठिकै थियो, चाइनासँग एउटा सम्बन्ध बनाइरहेको भए इन्डिया दबावमा परेको परै हुन्थ्यो। यसलाई हामी डरलाग्दो गरी दबाब दिएर यो हामी बङ्गलादेशसम्मको बन्दरगाहको बाटो र माटो मजाले लिन सक्थ्यौँ, त्यो अवस्था पनि थियो। यसरी अब पनि फुस्ल्याउन आउँछ इन्डिया। अब केपी ओलीलाई अब सत्ता जान्छ कि भनेर डर देखाउँछ इन्डियाले, शक्ति जान्छ कि भनेर डर देखाउँछ। अब केपी ओली चिप्लिन्छन्। त्यसकारण अब मैले भनेको के हो भने अब केपी ओलीले जति राम्रो काम गर्नु गरे, यो उनलाई सलामी दिउँ, उनको रथयात्रा गराउँ र उनलाई प्रधानमन्त्रीबाट निकालौँ। प्रधानमन्त्रीबाट निकालेर अर्को एउटा युवा जो हुन्छ नि अलि लडाकु खालको युवा, यो देशको सेना बलियो बनाउनुपर्छ भन्ने युवा, एमालेकै खोजौँ, नेकपाकै खोजौँ, कसको खोज्ने हो खोजौँ, तर ती जुङ्गे दुईटालाई इन्डियाका दुई तिनवटा दलाल छन् फेरि त्यहाँ, ती दुई तिनवटा छन्, तिनीहरूको नाम तपाईँ आफै सम्झिनु होला। तिन जुङ्गा पनि भएको छन्, एकजना जुङ्गा नभएका पनि छन्, काटिरहेछन् अहिले होइन।
जुङ्गे भन्ने बित्तिकै बुझिहालेँ मैले।
यिनीहरूलाई चाहिँ बनाउनु हुँदैन फेरि, यी चाहिँ इन्डियाकै हुन्, पैसै खान्छन्। त्यस कारण यिनीहरूलाई बनाउनु हुँदैन। त्यही युवा कुनै गर्ने मान्छेलाई ल्याएर एकदम अहिले नेपालको सेनालाई सशक्त बनाउनुपर्छ, नेपालका सेनालाई एकदम वेपन्सहरू दिनुपर्छ र उत्तर कोरिया र इजरायल जस्तो एकदम सशक्त सेना बनाएर टक्क राखेपछि हामी इन्डियासँग कुनै पनि प्रकारको दबावमा पर्दैनौँ। कुनै पनि प्रकारको हाम्रो जमिन एक फिट जमिन पनि मिचियो भने हामी एट्याक गर्न सक्छौँ है भन्ने इन्डियालाई दबाब सिर्जना गर्नुपर्छ। अनि यो देशमा इन्डियाको दबाब चल्दैन, राजनीतिक रूपमा पनि चल्दैन र हाम्रो स्वाभिमान पनि उच्च हुन्छ।
अतिक्रमण विरुद्ध पाकिस्तानले पनि हिजो मात्रै हमला गरिसकेको छ, चाइनाले पनि गरिसक्यो, हाम्रो पनि अतिक्रमण गरेको छ भारतले। हामीले पनि यही बेला होइन त युद्ध छेड्ने?
होइन, अलिकता यहाँ अलिक तपाईँ गलतमा जानु। हामीले एउटा ट्रिटी नगरिकन युद्ध छेड्नु हुँदैन। अहिले हामीले चाइनासँग एउटा ट्रिटी हुनुपर्छ, हाम्रो यो ग्रेटर नेपालको ट्रिटी गर्नुपर्छ हामीले।
कोसँग गर्ने ट्रिटी?
हामीले युद्ध गरिसकेपछि त अब लिम्पिया धुरा ल्याउनलाई लड्ने होइन नि, त्यो त हाम्रो आइहाल्छ नि, त्यो त्यो त मोदीले हामीले दुई चारचोटि अब ध्वास दिएपछि त यो अब दबाब सिर्जना गरेपछि त उसले हुन्छ म सर्छु, अब केही समय चाहिँ मलाई बस्नु यो सैनिक राख्न चाहिँ म राख्छु भनेर उसले भन्छ। यसमा त कुनै हामीले धेरै खेल खेल्नै पर्दैन। हामी अडान चाहिँ अहिले जुन अडान छ छोड्नु हुँदैन। हामीले त ग्रेटर नेपालको लागि पो लड्छ त गोर्खाली छोरो त अब त। अनि हामीले चाइनासँग एउटा ट्रिटी गर्ने, चाइनासँग ट्रिटी गरेर एकछिन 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 अभियन्ताको कुरा छोडिदिनुहोस्, अरूको कुरा अहिले छोड्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
ग्रेटर नेपालको अभियन्ता
अब के गर्ने हो भने हामीले चाइनासँग ट्रिटी गरिसकेपछि यो हाम्रो पुरै जुन ग्रेटर नेपाल छ त्यसको लागि हामीले लडाइँ छेड्ने हो र हामीले सिक्किमका जनताहरूलाई स्वतन्त्र सिक्किमको लागि आवाज उठाउनुहोस् भन्ने हो। त्यहाँको भूत राजा जसका जो बितिसक्यो होलान्, तिनका कोही सन्तानहरू होलान्, तिनीहरूलाई राजा ल्याएर एउटा कुनै पनि क्षेत्रमा बसेर एउटा सरकारको घोषणा गर्नु पर्यो सिक्किमका जनताले। अब भुटानबाट पनि त्यहाँबाट हामीले उत्साहित गर्नु पर्यो भुटानको सरकारलाई, खेदो यहाँबाट यो सेना राख्नु हुँदैन इन्डियाको सेना भनेर, त्यो ट्रिटी च्यातिदिया हो, अब तिमीहरूले इन्डियासँग गरेको सुरक्षाको ट्रिटी च्यात भनेर हामीले उनीहरूलाई उत्साहित गर्नु पर्यो। र कश्मीरका जनतालाई पनि, कश्मीरका जनतालाई हामीले अब स्वतन्त्र कश्मीरको लागि लड भनेर हामीले उनीहरूलाई सहयोग गर्नु पर्यो। वीर गोर्खालीले त्यहाँ पनि लड्नु पर्यो, अब कश्मीरको लागि पनि स्वतन्त्र कश्मीर बनाउनुपर्छ। अनि हामीले ग्रेटर नेपालको लागि चाइनासँग ट्रिटी गरेपछि अरुणाचल र लद्दाखको लागि चाइना लड्छ, त्यो हामीलाई चाहिँदैन, त्यो हाम्रो होइन। हाम्रो ग्रेटर नेपालमा चाइना बोल्न पाउँदैन, त्यो हाम्रो हो होइन। अब कश्मीरमा कश्मीरको केही भूभाग छ जुन पाकिस्तानलाई नभई भएको छैन, त्यहाँ पानीको कुरा छ, त्यो भूभागको लागि कश्मीर भिड्ने हो। कश्मीरका जनतालाई स्वतन्त्र गराउनुपर्छ, मेरो यो चाहना छ। हेर्नुहोस्, कश्मीर एउटा स्वतन्त्र साह्रै सुन्दर, यो ब्रह्माण्डको साह्रै एउटा टिक्का जस्तो ठाउँ हो यो पृथ्वीको। त्यो त्यहाँका जनताहरूलाई हेपिएको छ, दलिएको छ, त्यहाँका जनताहरूलाई, त्यहाँका मानिसहरूमा अहिले इन्डियाले एकदम बुट बजारिरहेको छ, त्यो रोक्नुपर्छ। मानवता विरुद्ध अहिले काम गरिरहेको छ कश्मीरमा इन्डियाले। त्यो कारण हामीले यो अब यो ठुलो अभियानको लागि चाहिँ लड्ने हो। हामी लड्ने हो भने सानो लिम्पियाधुरा ल्याउन त के लड्नुपर्छ भने, त्यो भएर हामीले अहिले भोलि ग्रेटर नेपालको लागि पनि हामीले लड्नुपर्ने, इन्डियासँगै लड्नुपर्ने अवस्था सिर्जना हुन्छ। यहाँका केही महाविद्वान भनेका मूर्खहरू कुरा त गर्छन्, हामीले कोहीसँग लड्नु नै छैन, इन्डियासँग लड्नु नै छैन, लड्ने नै इन्डियासँग हो हामीले एक दिन, उपाय नै छैन हाम्रो इन्डियासँग नलडिकन। त्यस कारण यो स्थिति सिर्जना गर्नुपर्छ र हामी शक्तिशाली सेना बनाएर भोलि ग्रेटर नेपाल, अहिले त्यो लिम्पियाधुरा छँदैछ, अहिले तत्काल हामी युद्धमा जाने होइन। ग्रेटर नेपाल आउने ग्यारेन्टी नभइकन, हामी कोही सम्झौता नभइकन हामी जाँदैनौँ युद्धमा। यो पनि हामीले बुझ्न जरुरी छ। हामी अहिले चाहिँ सेनालाई सशक्त बनाएर राख्छौँ। यो अवस्था
चाइनासँग चाहिँ ट्रिटी किन गर्नु पर्यो? तपाईँ नै गोर्खालीको यति पावर छ उति पावर छ भन्नुहुन्छ, अनि किन चाइनाको ट्रिटी चाहियो?
चाइनासँग ट्रिटी किन गर्नु पर्यो भने भोलि हामी त लड्न त आफै लडिहाल्छौँ, यसमा दुई मत छैन होइन।
तर आजको दिनका युद्ध सामग्रीको मद्दतको लागि चाइनालाई त
ब्याकअप तपाईँको हामीलाई केही हतियार चाहिन्छ। अब हामीसँग अहिले डलर त यिनीहरूले यहाँका दलाल नेताहरूले यहाँको डलर जति सबै हेर्नुहोस् गाडी किनेर सके क्या, जुन रेमिटेन्सबाट आएको अरबौँ डलर यहाँ जम्मा भइसक्नु पर्थ्यो, यिनीहरूले थोत्रा सामान किनेर, लिपस्टिक किनेर, यहाँका यी नक्कली लिपस्टिक किनेर, गाडी किनेर यहाँका डलर सिद्ध्याएका छन्। डलर अहिले हामीसँग छैन। कति डलर छ एकचोटि त्यहाँ माग भन्नु पनि पर्ने, सूचना पनि लिनुपर्छ। अहिले नेपालमा कति मौजात छ यो डलर, त्यो पनि बुझ्नु चाहिँ छ, मैले बुझ्न बाँकी छ यो चाहिँ, तर धेरै डलर छ जस्तो लाग्दैन। त्यस कारण हामीले अहिले डलर हतियार किन्नलाई डलर चाहिन्छ, हामीसँग छैन। र हामीले चाइनासँग चाहिँ अहिले बाँकीमा हतियार माग्नुपर्छ भोलि तिर्ने गरी, त्यसको लागि ट्रिटी गर्नु पर्यो। र हामीले जुन लडेको भूभाग लिन्छौँ त्यसमा उसले दावा गर्न पाउँदैन, यो ट्रिटीमा उसले खुलाउनुपर्छ। हामीले जुन भूभाग ग्रेटर नेपाल छ त्यसमा उसको दाबी हुनु हुँदैन। उसको तिब्बतको लागि हामी सधैँ समर्थक हुन्छौँ, तर हामीले यो अवस्था सिर्जना गऱ्यौँ भने चाहिँ अनि त्यसको लागि ट्रिटी गर्ने हो। र हामी काहीँ काहीँ कमजोर पऱ्यौँ भने माथिबाट एक दुईवटा क्षेप्यास्त्र हान्नु पनि पर्छ फेरि, त्यसको लागि पनि त उता चाहियो। एक दुईवटा फाइटर प्लेनले अलि नै हामीलाई पेल्न खोज्यो, हामीले झार्न सकेनौँ दुई चारवटा भने त्यो बेला उसको फाइटर प्लेन युज गर्नु पनि पर्ने हुन्छ।
जसरी भूकम्प गएको बेलामा झारियो नेपालकै भूमिमा,
त्यो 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 अवस्था सिर्जना गर्नुपर्छ होइन, त्यसको लागि चाहिन्छ। त्यस कारण हामीले अहिले अब भन्न त मानिसहरूले युद्धको उन्मादको कुरा हो, कहाँ भारतसँग लड्न नलडिकन थाहा हुन्छ को कति शक्तिशाली छ भनेर। तपाईँ र म अहिले को शक्तिशाली हो भनेर त खेलेपछि पो थाहा हुन्छ होइन, फाइट खेलेपछि थाहा हुन्छ।
फाइट खेल्नु पर्यो पनि।
त्यसकारण नभिडिकन हारे भन्नु हुँदैन, नभिडिकन नखेलिकन म कमजोर छु भन्नु हुँदैन। शक्ति भनेको सानो ठुलो हुँदैन।
तर पछिल्लो समय भारतले जुन फुइदिन्थ्यो नि 1962 का भारत नै हम लोग बहुत आगे बढ चुके, त्यो देखाइदियो त चाइनाले।
हेर्नुहोस्, त्यहाँ गोर्खा सैनिक थिएन नि त, गोर्खा सेना त्यहाँ थिएन क्या, बिहारी मात्रै थियो। हेर्नुहोस्, गोर्खा सेना नभएपछि त कुट्छ नि त चाइनाले। त्यहाँ बिहार, त्यहाँ गोर्खाको 10वटा मात्रै केटा भएका भए, हाम्रा जवानहरू भएका भए त्यो चाइनिजले धुलाई खान्थ्यो। हेर्नुहोस्, त्यो अवस्था उल्टो हुन्थ्यो त्यो
अब गोर्खा रेजिमेन्ट परिचालन गरे होला नि त।
हो। अब हामीले आह्वान गर्नुपर्छ, तिमीहरू अब इन्डियाको लागि 100% दिएर लड्नु जरुरी छैन। अब म चाँडै आह्वान गर्नेवाला छु इन्डियाको, होइन यो आउँछ समय, इन्डियाको लागि अब नेपाली जवानले लड्नु हुँदैन।
अनि यही कार्यक्रममै आह्वान गर्नुहोस् न
अब हामीले एउटा वातावरण तलब छोडिदिनु पर्यो, आउनुपर्छ, देशको लागि लड्ने हो, हामी किन फोकटमा अर्काको लागि मर्ने?
तलब उता खान्छ के गर्नु त बिचरा त लड्नु
अब हामी अर्काको लागि मर्ने होइन, अब हामीले हाम्रै लागि गर्नुपर्छ। त्यसकारण यो आह्वान अब चाँडै राष्ट्रले पनि गर्नुपर्छ र हामी पनि आह्वान गर्नुपर्छ। त्यसकारण यो कुराहरूमा पनि हामीले विचार गरेर यो हाम्रा जवानहरू त्यहाँ फोकटमा अब हाम्रा जवानहरू मर्छन्, किनभने पहाडमा यी बिहारीहरू त लड्न सक्दैन। हेर्नुहोस्, यिनीहरू त जोसुकै जान्, पन्जाब गए पनि त्यो लड्न सक्दैन, पन्जाबी गए पनि लड्न सक्दैन, थाहै छैन। गुरिल्ला युद्ध गर्नेदेखि लिएर हरेक कुरा पहाडमा लड्न भनेको गोर्खाली सेना हो। गोर्खाली तपाईँ फकल्यान्डको इतिहास हेर्नुहुन्छ भने दोस्रो विश्वयुद्धमा त्यहाँ केही हजार सेनाले 60,000 अर्जेन्टिनी सेनालाई काटेका थिए, हेर्नुहोस्, ठिक ठेलेका थिए। यो खतरनाक युद्ध गर्छ पहाडमा क्या गोर्खालीले। त्यसकारण गोर्खाली पहाडमा यसलाई यो पृथ्वीमा कसैले पनि जित्न सक्दैन। यो टेरिटोरीमा, यो हिमालय क्षेत्र छ नि तपाईँको, लद्दाखदेखि यो नाथुला डोकलामसम्म यो पहाडी भूभाग छ नि, यो अरुणाचल हुँदै यो आउँछ, यहाँ गोर्खाली सेनासँग संसारमा कसैले लडाइँ गर्न सक्दैन। त्यसकारण यो हाम्रो भूमि हो क्या, त्यसकारण यो भूमिमा कसैले सक्दैन, यहाँ गोर्खाली सेना चाहिन्छ। त्यसैले यिनीहरूले गोर्खाली सेना राखेका छन् र गोर्खाली सेनालाई हामीले आह्वान गरेर नैतिक रूपमा पनि उनीहरूलाई सपोर्ट गरेनन् भने आधी मात्रै शक्ति उनीहरूले कम गर्दै ब्याक बसिदियो भने चाइना त घुस्छ, लद्दाख त पुरै लिइहाल्छ, अरुणाचल पनि लिन्छ। अब लडाइँ परिसकेपछि त अहिले लडाइँ चाहिँ भइहाल्दैन है, तर फेरि तपाईँहरू बुझ्नुहोस् एउटा कुरा, यो लडाइँ अहिले चाहिँ रोकिन्छ। फेरि अहिले केही समय यो हातपाई भएको छ, यो लट्ठी हानाहान मात्रै भयो, लट्ठी हानेरै मारे त्यति त, लट्ठी हानेरै मारे होइन, लट्ठी र मुड्की हानेर।
32 जना मरेको लठी हानेर हो,
अब बन्दुक हाने भए के हुन्थ्यो होला हेर्नुहोस्, त्यहाँ गोली हाने छैन, कहाँको गोली हान्छ, सबै रड र डन्डा हानेर मारेको, के को गोली हान्छ, अब सबै डन्डी हानेर मारिएको हो।
तर गोली हानेर मारेको छ 32 वटालाई।
त्यस कारण डन्डी हानेर कुटेरै मार्दा रहेछन् चाइनिजले त गोर्खाली नभएपछि। हेर्नुहोस् यिनीहरूमा साहसै छैन क्या। अहिले साँच्चै भन्ने हो भने नि 100 जना 1000 गोर्खाली सेना ड्याङ्ग खुकुरी नचाउँदै जानु भने पुरै बिहार ब्याक हुन्छ। हेर्नुहोस् उता दिल्लीपट्टि लाग्छ। यो शक्ति छ क्या गोर्खालीमा, हेर्नुहोस् यो हो गोर्खाली भनेको। त्यस कारण गोर्खालीमा साहस
तर आजको डेटमा नि सर यो खुकुरी नचाहेर यो त मान्छेले अलिकति अब सुन्दाखेरि रमाइलो मान्छन् होइन, तर यथेष्टमा विश्वास गरेको छैन, कमेन्ट पनि आएको छ
तपाईँहरू यही त अहिले त्यो 32 जना केले मारो, केले मारो भाइ?
होइन केले मार्यो होइन कि मैले भन्न खोजेको चाहिँ होइन मैले भन्न खोजेको चाहिँ हजुर
हो त्यहाँ बन्दुक थियो, बन्दुक थियो। यहाँ सुन्नुहोस्, गोर्खाली सेना भनेको के हो? तपाईँ पहिला तोप लिएर आउँथ्यो ब्रिटिस सेनाहरू, तपाईँ दोस्रो विश्वयुद्धमा हेर्नु भएको छ, तोप लिएर आएको, तोप पड्काउँदै आएका तोपलाई खुकुरी लिएर गएर तोपै खोस्या छ। हामी त भोलि ट्याङ्क खुकुरीले खोज्छौँ। तपाईँ जब खुकुरीलाई कमजोर भन्नुहुन्छ, हामी अहिले हामीसँग हतियार नभएको होइन, यो लड्ने हतियार अत्याधुनिक हतियार हामीसँग छन्। एकदम हामी शान्ति सेनामा लडिरहेको सेना हो। मैले खुकुरी सिम्बोलको रूपमा प्रयोग गरिराखेको छु। जब मानिलिउँ हाम्रो तराईबाट माथि उक्लियो, तपाईँको इन्डियन सेना ट्याङ्क लिएर आयो, त्यो ट्याङ्क हामी खुकुरीले खोज्छ, बन्दुक पड्काउनु पर्दैन। छापामारी युद्ध गर्ने हो, ट्याङ्कभित्र घुस्ने हो, हान्ने हो, ट्याङ्कै खोज्ने हो। यो त खुकुरीले खोज्छ नि त, ट्याङ्कभित्र के हान्नुहुन्छ तपाईँले? ट्याङ्कभित्र त तपाईँले अब ट्याङ्क खोल्ने हो, खुकुरीले काट्ने हो, ट्याङ्कै लिने हो। त्यस कारण यो क्षमताहरू आयो। तपाईँ यो लडाइँ लड्ने भनेको मानसिक रूपमा लड्ने हो भने पहिला त तपाईँ इच्छा, यो माइन्डमा तपाईँ जित्छु भन्ने पहिला मस्तिष्कले जित्ने हो।
मन मस्तिष्क नै पुरै केन्द्रित गर्नु पर्यो,
युद्ध जित्ने भनेको मस्तिष्कले आदि युद्ध जित्छ पहिला। जब जित्छु भन्ने भाव सञ्चार हुन्छ एउटा सेनामा, खुकुरीले जित्छ। तपाईँ एउटा लडाइँको म कुरा गर्दैछु, एउटा लडाइँ तलबाट तल माथिबाट माथि जो लड्ने सेना थियो त्यो सेनासँग दोस्रो विश्वयुद्धको यो एकदम घटना हो। फेरि यो माथि उसँग मसिन गन थियो क्या, मसिन गन हेर्नुहोस्,
कारगिलको कुरा गर्दै हुनुहुन्छ तपाईँ,
तलपट्टि बस्नेसँग यो को अहिले कुरा नगरौँ, तलपट्टि टुटा बन्दुक हुन्छ नि, टुटे बन्दुक, यो भरुवा बन्दुक, यो भरुवा बन्दुक रहेछ। तलकोले तलकोसँग इच्छा शक्ति एकदम भयङ्कर, माथि मसिन गन छ, तल भरुवा बन्दुक छ। भरुवा बन्दुकवालाले माथि ताकेर भनौँ, है त्यो बन्दुक फ्याँकेर फ्याँक्छ, तल फ्याँक नत्र तँलाई मार्छु म। उसको आत्मविश्वास छैन, बन्दुक फ्याँकेर तल आयो, तल आएपछि उसले हानिदियो मारिदियो टुटा बन्दुकले, उसको बन्दुक हातमा लियो। हेर्नुहोस्, इच्छा शक्ति भनेको यो हो। त्यस कारण आत्मविश्वासले युद्ध जित्ने हो, प्रविधिले मात्रै जित्दैन युद्ध।
हतियारले होइन।
युद्ध प्रविधिले मात्रै जित्छ भनेर भ्रम पर्ने हो भने त तपाईँको ताइवानमा त अमेरिकाले जित्नु पर्थ्यो नि त, जितो? ए ताइवानमा, सरी
भियतनाम
भियतनाममा त अमेरिकाले जित्नु पर्थ्यो नि, भियतनाममा जित्यो? जितेन।
त्यहाँ उनीहरूको इच्छा छ, उनीहरूसँग यति निम्न कोटिका घरेलु हतियार थिए। हेर्नुहोस्, हामीले यो विशाल नेपाल, ग्रेटर नेपाल केले जोडेको? तोप हामीसँग भयङ्कर भएर हो, हामीसँग खुकुरी थिए, हामीसँग इच्छा शक्ति थियो, हामीसँग भाला साना कुर्कट हाम्रा कामी दाई विश्वकर्मा दाईहरूले बनाएका घरेलु हतियार थिए। ती हतियारले ग्रेटर नेपाल सिर्जना भएको, त्यो इच्छा शक्तिले भएको। त्यस कारण पहिला इच्छा शक्ति बनाउनुहोस्, इच्छा शक्ति भएपछि छापामारी युद्ध गर्ने हो। तोप खुकुरीले खोज्छ, हामीसँग अत्याधुनिक हतियार पनि छन्, अझै अरू थप्नुपर्छ। त्यसकारण नेपाली नागरिकहरूलाई यो खुकुरी, यो जुन साङ्केतिक छ, यो वीरताको कुरा छ, यसलाई कमजोर आँकेर बन्दुकसँग यसरी लडिन्छ भनेर नबस्नुहोस्।
समग्रमा तपाईँले भन्न खोज्नुभएको खुकुरी चाहिँ हाम्रो आनमान शानलाई प्रतिनिधित्व गर्ने एउटा प्रतीकको रूपमा हो।
त्यसले वीरताको सञ्चार गर्छ। हेर्नुहोस्, तपाईँको जब खुकुरी तपाईँ समाउनुहुन्छ त्यसले एकदम वीरताको सञ्चार आउँछ।
हजुर,
यो खुकुरीको जुन सेप छ नि, यो कर्भ स्टाइलको जुन खुकुरीको सेप बनाइएको छ, यो हाम्रा विश्वकर्माले बडो अनुसन्धान गरेर मनोवैज्ञानिक किसिमले बनाएको हतियार छ क्या यो। यो हतियारलाई तपाईँ सामान्य रूपमा नलिनुहोस्। यो हतियार जब तपाईँ तरबार समाउँदा पनि जुन ऊर्जा छ त्यो आउँदैन क्या तपाईँलाई। तर जब तपाईँ खुकुरी, त्यो सानो खुकुरी समाउनुहुन्छ, त्यो खुकुरी समाइसकेपछि एक किसिमको ऊर्जा शरीरमा आउँछ। यो खुकुरीको सेप नै त्यस्तो हुन्छ क्या। त्यसकारण यो खुकुरी समाइसकेपछि ऊर्जा आउँछ। यो ऊर्जाको कुरा गरिराखेको छु म, र आत्मविश्वास सिर्जना हुन्छ यो माइन्डमा, यो आत्मविश्वास दिन्छ। यो कुरा बोलिरहेको मैले।
भनेपछि जसले भनिरहेका थिए अथवा कमेन्ट गरिरहेका थिए कि होइन आजको दिनमा खुकुरीले मात्रै हुँदैन, तिनका लागि यो जवाब चाहिँ आयो। भनेपछि अब नेपाल र भारतको युद्ध यथाशीघ्र हुने सम्भावना देख्नुहुन्छ?
अहिले हुँदैन, अहिले हुँदैन, तर एक दिन हुन्छ, एक दिन हुन्छ। इन्डिया सुन्यो,
हाम्रो भूमि त्यसै वार्ताको माध्यमबाट दिनेवाला छैनन् यिनीहरूले।
यहाँ सुन्नुहोस्, अब भूमि मात्रै दिने कुरा छैन। इन्डियाको ग्रान्ड डिजाइन भनेको त यो देशै खाने छ नि त, त्यो लिम्पियाधुरा मात्र होइन क्या। यहाँ नअड्किनुहोस्, लिम्पियाधुरा र केही जमिनमा मात्र नअड्किनुहोस् तपाईँहरू। उसको ग्रान्ड डिजाइन भनेको यहाँका बौद्धिक दलालहरूलाई किन्ने, यहाँका राजनीतिक नेताहरूलाई किन्ने, अङ्गीकृतहरू बढीभन्दा बढी यहाँ घुसाउने, यहाँ घुसाएर बहुमत, एकछिन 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 बढीभन्दा बढी मानिसहरूलाई ल्याएर संसदमा बहुमत आफ्नो पुर्याउने जसरी हुन्छ र पुर्याएर त्यो सुनियोजित रूपमा नेपाल खानेछ।
पछिल्लो वर्ष राजनाथ सिंहले भनिसके यो कुरा।
यो हामी हुन दिँदैनौँ। यो हामी हुन नदिएपछि अनि सिक्किमको जस्तो सिक्किमका सबै सेना अलिअलि भएका सेनालाई पनि बिदामा पठाइदिने, अनि स्वाट्ट जाने, उसका गार्ड मात्रै हुन्छन्, राजाका घर हान्ने लिने, सिक्किमको स्टाइलले गर्न खोज्दैछ ऊ। अहिले डाइरेक्ट भिड्न सक्दैन, उसको साहस छैन। इन्डिया डाइरेक्ट भिड्न आयो भने इन्डिया टुक्रिन्छ, उसलाई थाहा छ यो। नेपालमा भिड्न आउने बित्तिकै, यहाँ सैनिक लिएर आउने बित्तिकै इन्डिया टुक्रिन्छ, उसलाई यो थाहा छ। त्यस कारण यसो उसले गर्दैन। उसले के गर्छ, यो रणनीति लाउँछ। तर यो रणनीतिको लागि अब हामी सक्रिय भएर के गर्ने हो भने यो फेल गराउनलाई हामी तयार बस्ने हो। नलडिकन, युद्ध नलडिकन यस्ता दलालहरू मार्फत देश बुझाउनु हुँदैन। र हामीले युद्ध चाहिँ लड्नु किन जरुरी पर्छ त्यो बेला पनि भने, त्यति गऱ्यौँ भने चाहिँ अब उनीहरूको नियोजित फेरि यो सेनालाई घटाउने, सेना कमजोर पार्ने छ। हेर्नुहोस् है, यो उनीहरू खेल खेल्छन्, यो नसकेपछि उनीहरू एक दिन लड्नको लागि तम्सिन सक्छन् र हामी लड्नको लागि तयार हुनुपर्छ। र त्यो बेला लडेर हामीले हार्यौँ भने पनि हाम्रा छोरा नातिले भोलि युद्ध लड्छन् र यो देशलाई फेरि स्वतन्त्र गराउँछन्। तर यत्तिकै दलालको भरमा परेर बुझ्यौँ भने चाहिँ सकिन्छ।
सर, अब यो कुराहरू त भयो होइन, तपाईँको शनिबार हुने कार्यक्रमको बारेमा पनि अलिकति जानकारी पाउँ।
हो, यो मुख्य कुरा चाहिँ छुट्न आँटेछ। यो हाम्रो शनिबार मैले देशभरिका नागरिकहरूलाई अनुरोध गरेको छु, जो पनि यहाँ हुनुहुन्छ उहाँहरूले 2 बजे माइतीघर मण्डलामा 2 बजे उपस्थित हुनको लागि मैले शनिबारको दिन 6 गते अनुरोध गरेको छु। र त्यहाँ हामी एउटा वीरताको सञ्चार गर्ने गर्जने कार्यक्रम गर्छौँ। गर्जने भनेको खुकुरी लिएर, खुकुरी भनेको सबैले खुकुरी बोकेर आउने भनेको होइन, फेरि त्यहाँ सिम्बोलिक रूपमा हामी खुकुरी देखाउँछौँ र त्यो दिल्लीतिर खुकुरी ताकेर हामी गर्जिने हरेक युवाहरूले सिंह जस्तो यो भित्रको जुन पावर छ त्यसलाई निकाल्नको लागि एउटा गर्जना गर्ने यो कार्यक्रम छ।
खुकुरी लिएर।
र यो
सर, यो कार्यक्रम त दिल्लीतिर देखाउने हो भने दूतावास अगाडि गरेको भए पो राम्रो हुन्थ्यो। मैतीघर मण्डलामा गर्दा त नेपाली सेनालाई पो खुकुरी देख्ने भयो त।
अब हेर्नुहोस्, पहिला अब सिंह र सिंहको डमरू आएको छ भने पहिला डमरू मार्ने कि सिंह मार्ने, बच्चा मार्ने कि सिंह मार्ने? यो दूतावास भनेको त बच्चा भयो नि। अब यसलाई देखाउनु पर्ने के कुरा छ? तपाईँ दिल्लीमा देखाउने हो नि, देखाइसकेपछि त अब हामीले दिल्लीसँगै हो वार्ता गर्ने पनि। यो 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 काम छैन हामीलाई, यो निकालिदिए पनि काम छैन यो। त्यसकारण योसँग कुरै छैन यो लैनचौरसँग, यसले केही गर्न पनि सक्दैन अब, होइन? अब यसका कुरा पनि कसैले सुन्दैन नेपालमा। अब यो अवस्था सिर्जना भएको छ। यो राजदूत फेरेर फेरि अर्को ल्याएर वातावरण मिलायो भने हो, यो राजदूत काम छैन अब इन्डियाको लागि पनि, अनुपयोगी भइसक्यो। त्यसकारण हामीले सिम्बोलिक रूपमा दिल्ली देखाउने हो भनेको हामी भोलि चलो दिल्ली भन्ने नारा लाउनु नपरोस्, होइन? त्यो के को खुकुरी लिएर के के लिएर हुन्छ नि युद्ध गर्न गइसकेपछि त।
खुकुरी लिएर।
त्यसकारण अहिले हाम्रो भनाइ के हो भने इन्डिया लोयल होस् बन्नुपर्छ भन्ने हो।
हाम्रो चाहना नेपालीहरूको के हो भने इन्डिया अहिले खली बन्न खोजेर हुँदैन। एउटा सानो भनेर उसले साँच्चै नै सोचेको हो भने खली बनेर एकदम चाहिँ यहाँ टाउको तेर्स्याएर वार्ता हुँदैन। खलीले बच्चासँग सानोसँग वार्ता गर्नलाई झुकेर वार्ता गर्नुपर्छ। अहिले इन्डिया झुक्न सक्नुपर्छ। इन्डिया अहिले झुक्यो भने सानो हुँदैन। इन्डियालाई अझ इन्डियन नागरिकहरूप्रति प्रेम बढ्छ नेपाली नागरिकहरूको। र इन्डियाले अहिले साँच्ची नै नेपालसँग राम्रो सम्बन्ध बनाउने हो भने, यसको समृद्धिमा इन्डियाले ध्यान दिने हो भने हामीलाई यो लिम्पियाधुरा लिपुलेख कालापानी मात्रै होइन, हामीलाई यो दार्जिलिङ पुरै यो दार्जिलिङ एरिया हामीलाई दिएर उहाँ नाकासम्म पुग्नको लागि हामीलाई स्वतन्त्र मार्ग र स्वतन्त्र माटो बाटो सबै दिनुपर्छ। त्यो दियो भने मात्र इन्डिया हाम्रो लागि प्रिय हुन्छ। हामी इन्डियाको गुणगान गाउँछौँ। हामीलाई स्वतन्त्र रूपमा अहिले हाम्रो स्वतन्त्रतामाथि त्यो एउटा कुराले छेक्न खोजिएको छ। यदि त्यो इन्डियाले हामीलाई दिएन भने हामीले चाइनाबाट बाटो बनाउनु पर्ने हुन्छ, चाइनाबाट रेल ल्याउनु पर्ने हुन्छ। यो हाम्रो बाध्यता हुन्छ। चाइनासँग टाइअप गर्नुपर्ने हाम्रो बाध्यता हुन्छ। यो बाध्यता जबरजस्ती यता धकेलिरहेको छ हामीलाई इन्डियाले। र इन्डियाका नागरिकहरूलाई पनि यो कुरा म स्मरण गराउन चाहन्छु, यसरी यो शासकहरूलाई तपाईँहरू नउकास्नुहोस्। यसरी उकासिरहनु भयो भने एक दिन यो इन्डियाको लागि नै ठुलो हानिकारक साबित हुन्छ र इन्डिया टुक्रिन्छ। त्यसकारण भनेको मैले र म सबै नागरिकहरूलाई अनुरोध गर्छु, शनिबार 2 बजे कुनै पनि शर्तमा जुनसुकै काम भए पनि साथीहरूलाई पनि भन्नुहोस् र हामी एउटा वीरताको सञ्चार गर्न जरुरी छ। हामीलाई कायर बनाइएको छ, हामीलाई केही पनि अलिकति ठुलो कुरा हामीलाई सोच्न पनि मन लाग्दैन, हामीलाई अलिकति क्रिएटिभ कुराहरू सोच्न पनि मन लाग्दैन। त्यसकारण यो हामी डरको कारणले गइरहेका छौँ। यो भय भगाउन जरुरी छ। भय भगाउनको लागि तपाईँहरू आउनुहोस्। त्यहाँ एउटा मोटिभेसनल एउटा भयानक एउटा ठुलो कार्यक्रम हामी राख्छौँ र त्यो हामीभित्रको भय भगाउनेछ त्यसले। र कुनै पनि जीवनका कुनै पनि क्षेत्रमा तपाईँ भोलि काम गर्न जानुहुन्छ भने त्यो त्यहाँ दिएको 1 घन्टाको धेरै महत्त्व हुन्छ। तपाईँले कहाँ जीवनमा 1-2 घन्टा कहाँ तपाईँले खर्च गर्नुभयो त्यसको पनि जीवनमा ठुलो महत्त्व हुन्छ। त्यसकारण आउनुहोस् र त्यो कार्यक्रममा सहभागी हुनुहोस्। त्यहाँ हामी तपाईँहरूलाई नयाँ प्रेरणा दिने खालको, नयाँ उत्प्रेरणा दिने खालको कार्यक्रम गर्छौँ र त्यो कार्यक्रमले तपाईँको कुनै पनि क्षेत्रमा गएर भोलि सफल हुनको लागि राम्रो साबित हुन्छ, तपाईँको लागि राम्रो हुन्छ भन्ने हामीलाई विश्वास पनि छ। हामीले भय भगाउन जरुरी छ। यहाँभित्र बसेको सिंहलाई, यो जुन लुकेर बसेको सिंह छ त्यसलाई जगाउन जरुरी छ, त्यो सुतेको सिंहलाई। र हरेक मानिसले यो सिंह जगाइसकेपछि उसले जीवनमा जुनसुकै क्षेत्रमा गएर पनि काम गर्न सक्छ र सफलता प्राप्त गर्न सक्छ भन्ने मेरो विश्वास छ।
हुन्छ पुण्य सर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ। नवनिर्माण सेनाले आयोजना गरेको यो कार्यक्रममा उपस्थित हुनको लागि म यहाँहरू सबैलाई अनुरोध गर्छु र सबै मिडियाका साथीहरूलाई पनि हार्दिक रिक्वेस्ट गर्छु, तपाईँहरू पनि आउनुहोस्। अब हामी केही नयाँ मोटिभेसन, त्यो एउटा कार्यक्रम भनेको चाहिँ केवल कार्यक्रममा राजनैतिक कार्यक्रम होइन जस्तो मान्नुहोस् तपाईँ, त्यो एउटा मोटिभेसनल कार्यक्रम हो, त्यो एउटा प्रेरणा सञ्चार गर्ने कार्यक्रम हो। त्यसको लागि पनि यहाँहरू सबै आउनुहुन म हार्दिक अनुरोध गर्छु।
हवस् त, धन्यवाद।
धन्यवाद।